यति बेला म त्रिवि क्रिकेट मैदान किर्तिपुरमा रहेको छु। नेपाल प्रिमियर लिगको सेकेन्ड सिजन सुरु हुन केवल 5 दिन मात्र बाँकी रहेको छ। नेपाल क्रिकेट सङ्घ क्यानले यसपटकको नेपाल प्रिमियर लिग फ्लडलाइटमा खेलाउने टाइसेट समेत सार्वजनिक गरिसकेको अवस्थामा म तपाईँहरूलाई फ्लडलाइटको अवस्था के छ भनेर देखाउन गइरहेको छु।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
फ्लडलाइट समयमा तयार हुन्छ कि हुँदैन भनेर निकै चासोपूर्वक हेरिएको छ। तर जुन अन्तिम समयमा आएर नेपाल क्रिकेट सङ्घ क्यानले टाइसिट सार्वजनिक गर्यो, त्यो हिसाबले चाहिँ फ्लडलाइट समयमै तयार हुन्छ भनेर कम्तीमा नेपाल क्रिकेट सङ्घ आशावादी भएको हुन सक्ने हामी यहाँ अनुमान गर्न सक्छौँ। र पछिल्लो केही दिनमा चाहिँ फ्लडलाइटको काम निकै द्रुत गतिमा अगाडि बढिरहेको छ। 2 दिन अगाडिसम्म 6वटा फ्लडलाइटमध्ये 3वटा फ्लडलाइटमा बत्ती नै राखिएको थिएन भने बाँकी रहेका 3वटा फ्लडलाइटमा पनि काम भइरहेको थियो। तर 2 दिन यता हामी प्रगति देख्न सक्छौँ। अब 5 दिनको समय भएको हिसाबले 1-2 दिनभित्रै फ्लडलाइटको काम सकिनुपर्नेछ। बत्ती जोडेर मात्र हुँदैन, त्यसपछि टेस्टिङको कामहरू पनि हुनुपर्नेछ। र तपाईँहरूलाई जानकारी दिइहालौँ, टियु क्रिकेट मैदानमा पहिलोपटक फ्लडलाइट जडानको काम भइरहेको छ। 6वटा फ्लडलाइट पोलहरू रहनेछन्। हरेक पोलमा 70वटा बत्ती जडान हुनेछन्। त्यसको मतलब कुल 420वटा बत्ती 6वटा पोलमा जोडिनेछन्। र प्राविधिकहरूले समयमै फ्लडलाइट तयार हुन्छ भन्ने हिसाबले काम गरिरहेको देखिन्छ। हामी मैदानमा देख्न सक्छौँ, यो एमिङका लागि भनेर ठाउँ ठाउँमा झन्डाहरू गाडिएको छ। यसको मतलब हरेक पोलमा जोडिएका 70वटा बत्तीले कहाँ कहाँ आवश्यक उज्यालो दिइरहेका छन् या छैनन् त्यसको अनुमान र परीक्षण हुनेछ एमिङ मार्फत। तपाईँहरू देख्न सक्नुहुन्छ अगाडि झन्डा मैदानभरि झन्डा गाडिएको छ। केवल यो एउटा पोलमा मात्र अब बत्ती जडानको कार्य सुरु हुन बाँकी छ। बाँकी 5वटा पोलमा अधिकांशमा बत्ती जडानको काम अन्तिम चरणमा भएको हामी देख्न सक्छौँ। म फेरि तपाईँहरूलाई एकपटक 6वटै बत्तीको अवस्था देखाउँदैछु। नेपाल प्रिमियर लिगको यो सिजन फेरिएको किर्तिपुर मैदानमा सञ्चालन हुन गइरहेको छ। पहिलोपटक टियु मैदानमा प्यारापिट यसरी तयार भएको छ। यो 10,000 दर्शक अट्न सक्ने क्षमताको प्यारापिट हो। पहिलो चरणमा 10,000वटा कुर्सी राखिएका छन्। यो भागमा दर्शक क्षमतालाई 25,000 पुर्याउने लक्ष्य राखिएको छ। त्यसै गरी फ्लडलाइट पनि जडानको काम भइरहेको छ। यो चाहिँ गत फागुनदेखि यसको काम सुरु भएको हो। सुरुमा वैशाख 24 गतेभित्रै काम सकिन्छ भनेर ठेकेदारले बताएका थिए। त्यसपछि असार अन्तिमसम्मको समय दिएको थियो। त्यो समयभित्र पनि दुवै संरचनाहरू तयार भएनन्। त्यसपछि सरकारले दुवै ठेकेदार कम्पनीलाई कारवाही गरेर दैनिक जरिवाना गरेर काम गर्न दिइरहेको छ। यी दुईवटा संरचना तयार गर्नको लागि करिब 90 करोड रुपियाँ नेपाल सरकारले खर्च गरेको छ। यति बेला हरेक दिन जसो साँझ पख टियु मैदान उज्यालोमय हुने गरेको छ। बत्ती बाल्ने गरिएको छ। एमिङको कामहरू भइरहेको छ। फ्लडलाइट निर्माणको जिम्मा लिएको कम्पनीले केही दिनभित्रै तयार गरेर हस्तान्तरण गर्ने नेपाल क्रिकेट सङ्घ क्यानलाई बताइसकेको छ। हरेक जसो पोलमा यसरी काम भइरहेको छ। यो पोलमा पनि काम भइरहेको छ, यो पोलमा पनि काम भइरहेको छ। केवल यो पोलमा मात्रै बत्ती जडानको काम भएको छैन, यो पोलमा पनि काम भइरहेको छ। यो पोलमा काम सकिसकेको छ, यो पोलमा पनि काम सकिसकेको छ।